त्यस ठाउँमा हामी केन्द्रित थियौँ र त्यहाँ चाहिँ एकदम हाम्रो भीषण भिडन्त भएको थियो र टाढा खोलामा र त्यसपछि अर्गलमा पनि भयो सर होइन।
ताराखोलामा पनि भीषण भिडन्त भयो। ए कसरी कसरी भएको थियो त्यहाँ चाहिँ भिडन्त?
त्यहाँ चाहिँ आर्मी त्यसपछि चाहिँ यसरी हातमा लागेर यसरी लाएर खस्यो अनि अर्को साथीले लिनुभएछ। त्यस्तो कुरा चाहिँ उहाँले गर्नुभएको थियो, हातैमा लागेको सुनाउनु भएको थियो मलाई।
हातैमा लाग्यो ठ्याक्कै गोली
हामी त अब भागाभाग भयौँ होइन, लड्यौँ पनि होइन, अनि त्यहाँबाट लड्दै भाग्दै होइन अगाडि बढ्दै गरियो।
त्यहाँ
अब त्यसरी चाहिँ त्यो भिडन्त रातामाटा म स्थानीय हो फेरि मेरो त्यहाँ पनि मेरो घर चाहिँ त्योभन्दा तल सिधै पर्छ।
चाहिँ। ए
अब रातामाटा रोल्पाको रिपिटर टावर कब्जा गर्ने क्रममा म चाहिँ अब उतै त्यतैपट्टि नजिकै बिचमा म चाहिँ हाम्रो आकर्षण दाईकै चाहिँ अब कम्पनीमा थिएँ होइन।
त्यति बेला त्यहाँ चाहिँ तपाईँले त धेरै जानकारी थियो होला त्यहाँको भूगोल स्थानबारे त्यहाँ चाहिँ।
हजुर, भूगोल सबै थाहा। अब तलमाथि हामी घाँस दाउरा गर्ने, हाम्रो चाहिँ जङ्गल होइन, हामी चाहिँ अब सानो छँदा पनि दाउरा ल्याउने अनि स्याउला ल्याउने, घाँस ल्याउन जाने। त्यसपछि रोल्पाको उता ब्यारेकभन्दा अलिक तलतिर छुटेको थियो साथीहरूको लास, अब त्यत्तिकै फालेको थियो होइन। त्यो भागेर गएपछि चाहिँ तपाईँको अलिअलि थोरै खोर्चेर होइन।
र त्यो घटना चाहिँ कसरी भएको थियो यसबारेमा चाहिँ अलिकति विस्तृत।
खासमा चाहिँ यो घटनाको विषयवस्तुमा म चाहिँ त्यति बेला चाहिँ 2059 सालमा चाहिँ म बागलुङतिर थिएँ सर होइन। जुन चर्चित लडाइँ दुई दुई पटक पनि चाहिँ हाम्रो जनमुक्ति सेनाले लडेर पनि कब्जा गर्न नसकेको ठाउँ, थुप्रै क्षति बेहोरिएको ठाउँ, खाराले चाहिँ जसरी राष्ट्रमा चर्चित विश्वमा चर्चित छ त्यो लडाइँ, त्यही ठाउँबाट चाहिँ तपाईँको गएको सेनाले गाउँलाई बिहान चाहिँ लगभग 3:30देखि 4:30 बजेको बिचमा अब घेराउ गरिरहेको रहेछ। जसरी आज हामीले जे सपनाहरू हिजो बोकेका थियौँ, हिजो जब हामीले चाहिँ यो कुरा जसरी अहिले भइराखेका कुराहरू छन्, यस्तो खालको अवस्था आउँछ भनेर वास्तवमा गरेको जस्तो मलाई महसुस लाग्दैन र मलाई चाहिँ साह्रै पीडाबोध हुन्छ। हाम्रो घरभित्रबाट एउटा अङ्कल समेत सर्वसाधारण नागरिकले आफ्नो जीवनको चाहिँ बलिदानी दिनुपर्ने र हामीले पनि यो आन्दोलनलाई परिवर्तनको निमित्त आफ्नो शरीरलाई चाहिँ अङ्गभङ्ग बनाउने र चाहिँ रगत पसिना पनि बगाउनु पर्ने, तर पनि यो व्यवस्था आउँदासम्म म लगायत हाम्रो परिवार लगायत थुप्रै परिवारका हाम्रा चाहिँ आन्दोलनमा बलिदानी, आन्दोलनमा चाहिँ त्याग तपस्या दिने दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू रोएर बस्नुपर्ने र फेरि चाहिँ अहिले जुन नवदलालहरू, जुन चाहिँ यो देशका चाहिँ भ्रष्टहरू फटाहरू चाहिँ खुसी भएर चाहिँ रमाइरहनु पर्ने अवस्था आएको छ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी। सदा चाहिँ आज पनि हामी तपाईँ समक्ष अर्को नयाँ कार्यक्रमको साथमा उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा यसभन्दा पहिले पनि हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। तत्कालीन जनमुक्ति सेना नेपालका कमान्डर गणेश सुनार गुलाब हुनुहुन्छ। उहाँसँग रहेर हामीले चाहिँ पहिले चाहिँ छुटेका कुराहरू र केही त्यति बेलाका ऐतिहासिक जुन कुराहरू हामीले चाहिँ अघिल्लो कार्यक्रममा, अघिल्लो पटक प्रसारण भएको कार्यक्रममा भन्न भ्याएका थिएनौँ, ती कुराहरूलाई जोडेर पुनः तपाईँ समक्ष ऐतिहासिक कुराहरू हामी चाहिँ गर्न गइरहेका छौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार। अर्जुन सर लगायत सुनौलो टिभी खबर सुनिरहनुहुने सम्पूर्ण आदरणीय महानुभाव लगायत सबैमा म पुनः फेरि नमस्कार गर्न चाहन्छु। र विशेष गरी मैले योभन्दा अगाडि पनि हाम्रो सुनौलो टिभी मार्फत मेरा केही महत्त्वपूर्ण भनाइहरू र आफूले भोग्दै गरेका भोगेका भोगाइहरू तपाईँहरू माझमा प्रस्तुत गरेको छु। र आज मैले विशेष ढङ्गले अब हाम्रो जसरी परिवारबाट जुन 10 वर्षीय जनयुद्ध अथवा सशस्त्र आन्दोलनमा जीवनको बलिदान दिनुहुने मेरो घरको चाहिँ बुवाको कान्छो भाइ, मेरो चाहिँ कान्छो बा अनि दले सुनारको 2058 साल 1 महिना 19 गते अथवा वैशाख 19 गते 21 गतेको दिन, आजको दिन जो आजको चाहिँ तपाईँ बिचमा मैले कुरा गरिरहेको छु, जो आजको दिन उहाँले चाहिँ आफ्नो जीवनको बलिदानी दिनुभएको थियो, त्यो घटनाको विषयमा मैले हाम्रो सुनौलो टिभी मार्फत यहाँहरूलाई जानकारी र स्मरण बनाउन चाहिरहेको छु।
जो आज हामी कुराकानी गरिरहेका छौँ होइन, उहाँको विषयमा हामी कुराकानी त गर्ने नै छौँ, हामीले चाहिँ उहाँको घटनाको विषयमा जानकारी पनि दिनेछौँ र हामीले सबै कुराहरू विस्तृतमा अघिल्लो कार्यक्रममा पनि भनेका छैनौँ, छोटकरीमा चाहिँ हामीले धेरै कुराहरू समेटेका छौँ, धेरै स्थानका घटनाहरूको बारेमा। आज हामी अलि विस्तृतमा एउटा घटनाको बारेमा जानकारी सहित यहाँको चाहिँ जुन परिवारबाट तपाईँहरूले चाहिँ आफ्नो अभिभावक हुनुभएको छ त्यसबारेमा पनि चर्चा गर्नेछौँ। सबभन्दा पहिले चाहिँ एउटा घटनाको बारेमा अलि विस्तृत, पहिलेको एकदमै छोटकरी भएको छ भने एउटा घटनाको बारेमा चाहिँ स्मरण गरौँ, त्यसपछि उहाँको घटनाको बारेमा हामी चर्चा गरौँला। यी समग्र घटना तपाईँको जीवनकालमा चाहिँ भोगेका भोगाइमध्येबाट पनि एउटा चाहिँ विशेष लडाइँ भिडन्त अथवा चाहिँ त्यस्तो घेराबन्दी मुठभेडको विषयमा चर्चा गर्दा कुन चाहिँ घटनालाई सम्झिन चाहनुहुन्छ र त्यसबारेमा अलि विस्तृत चर्चा गरौँ।
खास गरिकन सर मैले चाहिँ अब अगाडि पनि धेरै कुराहरू घटनाहरू बताएको छु र महत्त्वपूर्ण घटना अब सम्झनै लायक घटना भनेको चाहिँ जुन मैले चाहिँ एउटा राज्यको विरुद्धमा, यो राजतन्त्रको विरुद्धमा जसरी हामीले चाहिँ विभिन्न खालका विभेदहरू खेपिरहेका थियौँ त्यसको विरुद्धमा लडाइँ गर्ने क्रममा जुन ढङ्गले चाहिँ म एउटा हाम्रो चाहिँ यो अहिले घटेको घटना जुन स्मरण गरिराखेको छु, मेरो अङ्कल चाहिँ घरमा मारिनुभयो र म मारिने क्रममा तपाईँको चाहिँ त्यति बेला म घरमा थिएन है। जब चाहिँ म त्यहाँ तारखोलामा थिएँ, मैले एउटा तारखोलाको अर्गलको भिडन्त अहिले सम्झिराखेको छु, बागलुङ जिल्ला अन्तर्गत अहिले चाहिँ तारखोला गाविस पर्छ गाउँपालिका, त्यो अन्तर्गतको अर्गल भन्ने चाहिँ पहिलाको चाहिँ गाविस थियो, त्यस ठाउँमा हामी केन्द्रित थियौँ र त्यहाँ चाहिँ एकदम हाम्रो भीषण भिडन्त भएको थियो र ताराखोलामा र त्यसपछि अर्गलमा पनि भयो सर होइन।
ताराखोलामा पनि भीषण भिडन्त भयो। ए कसरी कसरी भएको थियो त्यहाँ चाहिँ भिडन्त?
त्यहाँ चाहिँ आर्मी आएर अगाडि बसेको रहेछ अनि आर्मी साथीहरू, अनि त्यसपछि हामी फेरि चाहिँ आउँदै थियौँ अनि हामीहरू चाहिँ यता तलतिरबाट चाहिँ हटिया चौर हरिचौर भन्ने छ त्यहाँ, त्यो स्थानबाट माथितिर जाँदै थियौँ र जाँदै क्रममा त्यहाँ चाहिँ ठुलै फाइट भिडन्त भयो र त्यसमा चाहिँ हाम्रो सन्तोषजी अब शहीद हुनुभयो, उहीँ म्याग्दीको भाइ दुःखको हुनुहुन्थ्यो र उहाँ कमरेड शहीद हुनुभयो र हामी लगायत उहाँलाई चाहिँ फेरि त्यहाँबाट जितेर एउटा एसएलआर पनि कब्जा गरेका थियौँ र त्यसपछि हामी हाम्रो क्षेत्रमा लागेका थियौँ।
तपाईँहरू कहाँबाट आउँदै हुनुहुन्थ्यो?
महत्त्वपूर्ण कुरा र हामी थुप्रै खालका घटनाहरू यस्ता त धेरै किसिमका छन्, धेरै खालको लडाइँ लडियो नलडिएको होइन, तर चाहिँ अब परिस्थितिवश शान्ति प्रक्रियामा चाहिँ हामी आज छौँ। यो समय आएको छ, हाम्रा नेताहरूले, हाम्रा आदरणीय व्यक्तित्वहरूले एउटा खालको परिवेश, एउटा परिवर्तनको आवाज उठाएर यहाँसम्म ल्याउनु भएको छ, गणतन्त्र स्थापना भएको छ र त्यो भित्र रहेर हामीले गरेको महत्त्वपूर्ण चिज नै त्यही हो। र अब थुप्रै छन् घटनाहरू भन्ने लायक, अब यहाँ भनेर पनि एउटा समयको अभाव र अर्को कुरा के भने हामीले जति दिन पनि जस्तो अवस्थामा पनि जहाँ रहे पनि हामीले भोगेको कुरा सहजै बोल्न सक्छौँ र अरूलाई सुम्पिन सक्छौँ भन्ने कुरा हो सर।
यहाँ भालुबाङ लगायत अर्घाखाँची पनि पुग्नुभयो नि?
हजुर, म भालुबाङ सर, अर्घाखाँचीतिर पुग्ने बेला म उता बागलुङतिर थिएँ सर, यता आउन पाइएन।
ए गइसक्नु भएको थियो, भालुबाङ जानुभयो, त्यसपछि घोराइतिर चाहिँ यहाँ अनि मङ्गलसेन अछाम पुग्नुभयो कि पुग्नुभयो?
हजुर, अनि घोराइतिर भयो सर होइन। अब थुप्रै हाम्रो चाहिँ अब मङ्गलसेन पुगेन सर, हामी चाहिँ यता उता सशस्त्र प्रहरी बेस क्याम्प फेरि तपाईँको चाहिँ उता पुगियो मुर्कुटियामा होइन, त्यहाँ चाहिँ लडाइँ भयो, दाङको सशस्त्र प्रहरी ब्याङ्क उमा पुगियो होइन, सतबरियातिर गइयो होइन, हाम्रो त्यस्तो हो सर।
सतबरिया जानुभयो? ए उसो भए हामी अस्ति अघिल्लो कार्यक्रममा नसुनेको यहाँको अनुभव, सतबरियाको बारेमा पनि केही जानकारी गराउन अलिकति।
हजुर, सतबरियाको बारेमा खास गरी के भन्नु सर, अब भिडन्त एकदम राम्रो लडाइँ भयो, हाम्रो टिम चाहिँ तयारीमा लागिरहेको थियो होइन, र तयारीमा जुटेकै क्रममा हाम्रो चाहिँ त्यहाँ के भयो भने अब लडाइँ नै हारिने भन्ने कुरा जस्तो हुन थाल्यो बिहानको 4:30 बजेको समयमा
ए यहाँहरू चाहिँ खास दुई ठाउँ लडाइँ लडिरहेको भन्ने सुनिन्थ्यो, एउटा चाहिँ लमई प्रहरी चौकी, एउटा टोली चाहिँ
हो। हजुर, एउटा लमै परेको कि एउटा चाहिँ सतबरियामा, हामी चाहिँ लमैमा थियो होइन, हामी लमैबाट चाहिँ हामी सुरुबाट लमै हुँदै त्यहाँ कब्जा गऱ्यौँ हामीले।
ए सुरुमा लमैमा पुग्नुभयो।
हजुर, हामी त रोल्पाबाटै झऱ्यौँ सर, लमै अब रोल्पाको नजिक पर्ने भएको हुनाले होइन, हामी त्यताबाट झरेर।
लमैमा कहाँबाट, रोल्पाबाटै झर्नुभयो यहाँहरू? त्यो चाहिँ लमैको जुन अगाडि पहाड छ त्यही पहाडबाट झर्नुभयो अथवा चाहिँ कुन ठाउँबाट झर्नुभयो?
हजुर हजुर, हामीहरूको चाहिँ त्यो पहाडबाट नै थियो हामी झर्ने, अर्को टोली अन्तबाट पनि आइरहेको थियो त्यहाँको, अब हाम्रो बाँडिएको हुन्छ चारैतिरबाट र हामी त्यसरी झऱ्यौँ सर। अब हाम्रो चाहिँ त्यहाँ कब्जा नै भयो होइन, तर लमै कब्जा भयो भने सतबरियामा चाहिँ हाम्रो चाहिँ विनोद दाई अब घमण्ड खड्का भनेर चिन्नुहुन्छ, उहाँ चाहिँ योभन्दा अगाडि 2069मा वडा अध्यक्ष पनि लड्नु भएको थियो, उहाँले हार्नुभयो। उहाँ चाहिँ हाम्रो आदरणीय दाई होइन, उहाँ चाहिँ लडाकु एकदम, उहाँले भनेअनुसारको त्यहाँ चाहिँ रुखमा बसेको रहेछ आर्मी होइन, पूर्व सशस्त्र प्रहरी रुखबाट आइरहेको रहेछ, उहाँले पत्ता गर्नुभएछ। पत्ता लगाइसकेपछि उहाँले पनि हानिदिनु भएछ माथितिर चरा ढाले जस्तो पारेपछि बल्ल चाहिँ त्यहाँ उहाँहरूले कब्जा गर्न चाहिँ हाम्रो दाईहरू सफल हुनुभयो र हामीले पनि त्यहाँबाट कब्जा गरेर त्यसरी अगाडि बढ्यौँ।
लमैमा चाहिँ कस्तो भएको थियो खास चाहिँ?
लमैमा त्यति धेरै भएन, सतबरियाको जस्तो सामान्य तरिका भिडन्त त भयो 1-2 घन्टा, त्यस्तो चाहिँ भएन, भयो त्यति धेरै होइन।
ए एक दुई घन्टा भयो त्यहाँ चाहिँ केही प्रहरीहरू त्यहाँबाट निस्किएको भन्ने पनि सुनिन्थ्यो होइन?
निस्कियो भने त्यहाँबाट अनि भागिराखेँ, थाहा भएर भागेपछि त्यति चाहिँ हामीलाई असहज वातावरण थिएन सर।
सतबरिया पुग्दा कस्तो थियो तपाईँहरू त्यहाँ पुग्दा चाहिँ सतबरियाको अवस्था?
सतबरियाको अवस्था हामी जाने क्रममा लगभग कमजोर भइसकेको उनीहरू होइन, हाम्रो टिमले चाहिँ जित्न थालेको थियो होइन, जितिसकेको अवस्था थियो र हामी चाहिँ त्यहाँ पुगेर फेरि ब्याक फोर्स पछि चाहिँ थप भइसकेपछि झन् सहज बन्यो।
त्यहाँ तपाईँहरूको भूमिका केही भयो?
हजुर, हाम्रो भूमिका त अब थोरै रह्यो होइन, त्यति बढी चाहिँ हामीले गरेनौँ। हामी चाहिँ किन भन्दा अब कब्जाको अवस्थामा पुगिरहेको हुनाले हामी चाहिँ लगभग 3:30 बजेतिरको टाइममा त्यहाँ पुगेका थियौँ। अब 4:30 बजेकोतिर चारैतिरबाट कब्जा गरेर साथीहरू हामी सबै फिर्ता हुने अवस्था बन्यो।
त्यहाँबाट तपाईँहरू चाहिँ फर्किनुभयो
अब फर्क्यौँ हामी, कोही चाहिँ मुर्कुटियातिर लाग्यौँ, कोही अन्त लाग्नु होला। हाम्रो फेरि चाहिँ मुर्कुटियामा अब प्युठानको मुर्कुटियालाई थाहा छ होइन, भिडन्त भएको त्यति बेलामा होइन, दाङको सिमानामा हामी त्यतै भएर चाहिँ गइरहेको थियौँ गाडीमा होइन।
दाङ र सिमानाको? हजुर।
त्यसपछि चाहिँ उतातिरबाट पनि अब आर्मीकोले सलट हानेछ, अनि हाम्रो अगाडिको गाडी थियो टोलीलाई, हाम्रो आर्मी भन्यो, आर्मीको साथीहरू भनेर उसले चाहिँ सलट हानेछ हाम्रो टोलीलाई।
त्यहाँ अगाडि गएको टोलीलाई, ए तपाईँहरूको टोलीलाई
अनि त्यसपछि त्यही साथीहरूले चाहिँ हानिदिनु भएछ। हानिसकेपछि अब त्यहाँ भिडन्त एकदम राम्रैसँग भयो। अनि त्यसपछि हेलिकप्टरबाट पनि चाहिँ तपाईँको चाहिँ हाइजन मेसिन गर्ने HMG भन्ने हुन्छ, त्यस्तो प्रयोग भइरहेको थियो सेनाबाट। अनि हाम्रो अर्को चाहिँ त्यहाँ मेरै साथी हामी सँगै भर्ना भएको, अनि एकजना चाहिँ हाम्रो रुगा गाविसको हुनुहुन्थ्यो, अहिले चाहिँ हामी त्रिवेणी गाउँपालिका एक नम्बर वडा हो, उहाँहरू एक नम्बर हुनुहुन्छ, जो मोहित अनि खड्का कमरेड योजना भन्ने, उहाँको चाहिँ हातैमा लागेको छ, उहाँले यसरी यसो लाएर समात्नु भएको रहेछ। अनि त्यसपछि चाहिँ यसरी हातमा लागेर यसो लाएर खस्यो, अनि अर्को साथीले लिनुभएछ। त्यस्तो कुरा चाहिँ उहाँले गर्नुभएको थियो, हातैमा लागेको सुनाउनु भएको थियो मलाई।
हातैमा लाग्यो ठ्याक्कै गोली,
हामी त अब भागाभाग भयौँ होइन, लड्यौँ पनि होइन, अनि त्यहाँबाट लड्दै भाग्दै होइन अगाडि बढ्दै गरियो।
त्यहाँ
अब त्यसरी चाहिँ त्यो भिडन्त क्रस गरिरहेको छ हामीले। अनि त्यहाँबाट हामी चाहिँ उता हाम्रो बागलुङतिर अब मेरो कार्यक्षेत्र भएको हुनाले हामी चाहिँ त्यहाँ हुँदै रोल्पा हुँदै थबाङ हुँदै फेरि हामी चाहिँ आफ्नो लागियो र अरू टिम पनि आफ्नो क्षेत्रतिर लाग्यो।
बागलुङतिर लाग्नुभयो। सुरुको लडाइँ चाहिँ घोरै नै थियो होइन, नेपाली सेना, तत्कालीन शाही नेपाली सेनासँग।
हजुर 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 हजुर।
त्यहाँ चाहिँ तपाईँको भूमिका के थियो, त्यहाँ जानुभयो भन्ने कुरा गर्नु?
मेरो भूमिका भर्खरै हामी चाहिँ स्क्वाडमा अब प्लाटुनमै थियौँ होइन, हामीहरू चाहिँ अब रिजर्भमै थियौँ त्यति बेलाको टाइममा। अब त्यस्तो चाहिँ फेरि एसाल्टो ग्रुप पनि छनौट थियो, हामी थप फोर्स भएको हुनाले त्यहाँ फेरि त्यति लामो लडाइँ पनि भएन।
त्यहाँ त चाहिँ युद्ध विरामको बेलाको समय पनि थियो, त्यही दिन भङ्ग भयो,
त्यहाँ किन भन्दाखेरि चाहिँ अब युद्ध विरामको अवस्था पनि थियो र अर्को कुरा चाहिँ हामीलाई भङ्ग भयो र भङ्ग भएको दिनमा हामीले आक्रमण गर्नु पर्यो र आक्रमण गर्दा त्यहाँ सहज वातावरणसँग हामीले चाहिँ आक्रमण गरियो, त्यति धेरै चाहिँ दुःख पाउने यताउता भएन
सेनाहरूलाई झुक्क्याएरै आक्रमण भएको थियो त्यहाँ होइन।
भएको थियो भन्ने कुरा बुझ्थेँ। तर त्यसो त होइन, केही त थाहा थियो होला तिनीहरूलाई होइन, तर पनि उनीहरूलाई चाहिँ सरप्राइज ढङ्गले आकस्मिक ढङ्गले गर्ने नै आक्रमण भनेको त्यस्तै हो होइन। अब कसैलाई थाहा दिएर गरियो भने त त्यो त हजुर
तत्कालै युद्धविराम भङ्ग, तत्कालै आक्रमण भयो
आक्रमण भएर। अनि त्यहाँ लगायत हाम्रो चाहिँ यता स्याङ्जाको होइन, सोलुखुम्बुको लडाइँ होइन, त्यसरी तिनै ठाउँमा एकै चरणमा हाम्रो चाहिँ लडाइँ भएको थियो।
त्यहाँ चाहिँ होइन।
हजुर सर। अनि त्यहाँबाट थुप्रै किसिमका हात हतियारहरू अब यहाँहरूले अरू साथीहरू पनि सुनिराख्नु भएको छ, मैले त्यसको जानकारी धेरै दिनु परेन होइन।
तपाईँले हेर्नुभयो तिनी हतियारहरू त्यहाँ,
हजुर हेरियो, अब कतिपय त हामीले बाटोमा छोड्यौँ होइन, त्यो चाहिँ काम नलाग्ने होला भनेर पछि फेरि थाहा पाएर साथीहरूले बोकेर ल्याउने काम पनि भयो होइन। त्यो 81हरू अनि 2 इन्चहरू तिनी चाहिँ प्लेटहरू यस्तो बसाल्ने हुँदो रहेछ, यति घरको के हो यो होइन, किन के गर्ने के काम भन्ने त्यस्तो हामीलाई चाहिँ अनुभव पनि नै त्यस्तो खालको अवस्था थियो।
फलाम के गर्ने हो भने
तर पनि बोकेर लिएर होइन हामीले
त्यसका चाहिँ सेलहरूलाई मोटारहरूलाई पनि नचिन्ने थियो होला होइन त्यतिखेर।
नचिन्ने हो त्यस्तो थियो नि त। अब पछि चिन्ने भयो साथीहरूले होइन केही, अनि त्यसरी बोकेर चाहिँ अगाडि बढियो सर।
त्यो बोकेर चाहिँ माथि फाल्दै कुनै चाहिँ
हो त्यहाँ अब तपाईँको रोल्पाको होइन बाटोतिर अब टनकै भेटियो भन्दै थियो पछि है, भेटेर लियो भन्दै थियो होइन।
के सेनाले पनि पछि चाहिँ भेटेर लिए भन्दै थियो।
पछाडि अब हामीले यो काम नलाग्ने होला जस्तो लाग्यो होइन, अब बोकेर लानु पनि गाह्रो अवस्था, लडेको होइन, अब दिनभर फेरि लडाइँ भिड्दै जानुपर्ने होइन, त्यसरी चाहिँ भएको हुनाले त्यो अवस्था आएको हो सर।
त्यसपछि चाहिँ अब रातामाटेमा पनि भयो रोल्पाको, अनि सल्यानको कोप्रोकोटमा पनि भयो लडाइँ
हजुर म चाहिँ अब रातामाटामै थिएँ सर। अब रातामाटामा म स्थानीय हो फेरि मेरो त्यहाँ पनि मेरो घर चाहिँ त्योभन्दा तल सिधै पर्छ।
त्यहाँ चाहिँ। ए
अब रातामाटा रोल्पाको रिपिटर टावर कब्जा गर्ने क्रममा म चाहिँ अब उतै त्यतैपट्टि नजिकै बिचमा म चाहिँ हाम्रो आकर्षण दाईकै चाहिँ अब कम्पनीमा थिएँ होइन।
त्यति बेला त्यहाँ चाहिँ तपाईँले त धेरै जानकारी थियो होला त्यहाँको भूगोल स्थानबारे।
हजुर भूगोल सबै थाहा। अब तलमाथि हामी घाँस दाउरा गर्ने, हाम्रो चाहिँ जङ्गल होइन, हामी चाहिँ अब सानो छँदा पनि दाउरा ल्याउने अनि स्याउला ल्याउने, घाँस ल्याउन जाने।
त्यहाँ चाहिँ
त्यसपछि रोल्पाको एरिबाङ भन्ने छ, उतापट्टि ढुङ्गा बोक्न जाने। हामीले पहिला चाहिँ ढुङ्गाले घर छुवाउने चलन हुन्थ्यो, त्यसलाई चाहिँ बोकेर ल्याउने त्यस्तो ठाउँमा गइन्थ्यो। त्यसो भए हुनाले हाम्रो फेरि म त्यहाँ भोलिपल्ट पर्सिपल्ट पनि गएँ, त्यसपछि त्यहाँ भाग्यो आर्मी, अनि रेकी गर्न गएन सर म।
तपाईँ चाहिँ त्यहाँ रेकी गर्न जानु भएन? रेकी गर्न जानु भएन।
हजुर अरू साथीहरूले गर्नुभएको थियो, त्यो आकस्मिकै हो त्यो पनि होइन। त्यस्तो योजनाबद्ध ढङ्गले पनि हान्ने काम गरेको अलिक कब्जा हुन्थ्यो कि भन्ने लाग्छ मलाई होइन।
त्यति बेला चाहिँ दाङ चाहिँ सजिलै तपाईँहरू नियन्त्रणमा सकिन्छ भन्ने
अनि हजुर सजिलै जित्यो, अब चाहिँ सकिन्छ भन्ने त्यसको चाहिँ अब भनौँ एउटा उत्सुकता गम्भीरता भएन, अब हौसला होइन, हौसेको एकदम पुरा एकदम अब जसरी पनि जितिन्छ नि त, गाह्रो छैन नि, हामीसँग हतियार पनि टन्नकै छ भन्ने त्यस्तो खालको चाहिँ भ्याउ परेको हुनाले।
गम्भीरता भएन।
र फेरि भोलिपल्ट हामी फेरि चाहिँ गोवर्धन विक होइन, हाम्रो चाहिँ पूर्ण सिंह ओली लगायत फेरि हाम्रो यतापट्टिको टिम त्यहाँ चाहिँ अब साथीहरूको लासहरू त्यहीँ छुटेको थियो। त्यहाँ चाहिँ अब हाम्रो विशिष्ट कमरेड भन्ने हुनुहुन्थ्यो उता चौखाबाङतिरको, उहाँहरू लगायतको चाहिँ त्यहाँ अब लासहरू भएकोलाई हामीले चाहिँ व्यवस्थापन गर्ने काम पनि गऱ्यौँ।
ए
स्थानीय भएको हुनाले नजिकबाट गएर होइन राखियो।
त्यो लास चाहिँ त्यो ब्यारेकमै छुटेको अथवा अलिक टाढा?
अनि छुटेको थियो उता ब्यारेकभन्दा अलिक तलतिर छुटेको थियो साथीहरूको लास, अब त्यत्तिकै फालेको थियो होइन। त्यो भागेर गएपछि चाहिँ तपाईँको अलिअलि थोरै खोर्चेर होइन त्यहाँ सेनाहरू त भागिसक्यो, अब त्यसपछि भागिहाल्यो भोलिपल्ट।
ए सेनाहरू त्यहाँ थिएनन्? ए लडाइँ भएको अर्को दिन?
लडाइँ भएको बिहानीखेर ऊ सेना उठेर चाहिँ सतीबोलामा मिसियो उतातिर आएर होइन, त्यसो भएको अवस्था छ।
ए उसो भए त्यो रिपिटर टावरमा लडाइँ भइसकेपछि त्यहाँ सेना बसिरहेन,
बसेन हामी फेरि पर्सिपल्टको दिनमा गएर फेरि हाम्रो साथीहरूको लासको व्यवस्थापन गर्ने, केही छुटेका हतियारहरू चाहिँ त्यहाँ थिए होइन, खुकुरीहरू होइन, पिस्तोलहरू त्यस्तो भेटाएर हामीले बाहिर व्यवस्थापन गऱ्यौँ, अलि टाढा राखेको थियो त्यस्तो।
बाहिरै ब्यारेकभन्दा अलिक टाढा होला।
अनि हामी माथि पनि पुग्यौँ फेरि टावरमै।
त्यहाँ पुगेर हेरियो।
त्यहाँ चाहिँ त्यहाँ खाली भएको बेलामा त पुग्ने कुरा पनि भयो होला।
हजुर हजुर
त्यो तल तल चाहिँ तपाईँहरूका जुन सेनाहरूका लासहरू छोडेका थिए त्यो खाली अवस्थामा थियो कि गाडिएको अथवा के थियो?
हजुर हजुर। गाडिएको त्यत्तिकै अब छरपष्ट एकै ठाउँमा राखिदिएको उसले होइन, आर्मीहरूले होइन, गरेर सामान्य खनेर दुःख दिएर जनताहरूलाई त्यस्तो बनाएको रहेछ।
ए
त्यसलाई चाहिँ फेरि हामी चाहिँ पूर्ण सिंह ओली होइन, हामी चाहिँ अब गोवर्धन लगायत हाम्रो टिम अब त्यहाँ स्थानीय कार्यकर्ताको साथीहरू हामी सबै गएर पछि उहाँहरूको व्यवस्थापन गरियो।
त्यसरी कतिजनाको शव भेटाउनु भएको थियो?
हामीले एक ठाउँमा 3 जनाको भेटाएको थियौँ, लगभग 4-5 जनाको सब हामीले एकै ठाउँमा व्यवस्था पछि माथि डाँडोमा लिएर त्यहाँ चाहिँ व्यवस्थापन गरियो शहीद कमरेडहरूको होइन, लास अब यताउता साथीहरू गाडियो, त्यस्तो गरेको छ।
ए कस्तो थियो तपाईँहरूले जाँदाखेरि त्यहाँ ब्यारेक छोडेर गइसकेपछि सेना
त्यहाँ त त्यत्तिकै छेद विच्छेद होइन, अब त्यस्तो एकदम पुरा डर लाग्ने अवस्था भन्नु न निन्याउरो होइन, पुरै चारैतिर एकदम भर्दर गोल्दा होइन, अब साह्रै सामान अब लग्ने लगेको थियो त्यहाँ बेटीहरू तिनी सबै अब त्यहाँको आवश्यक सामग्री त त्यही थियो, उसको आफ्नो अब हात हतियार लिने भयो होइन, गोली पड्केका छर्राहरू त्यस्तै बमहरू होइन, त्यो पड्केका बमहरूको अब ऊहरू नपड्केका कोही मिसफायरहरू भएका त्यस्तो खालको चाहिँ त्यो भेटिन्थ्यो।
सामान त लिएर गएको थियो होला नि सबै, पड्किएका बमहरू त्यहाँ त्यस्तै थिए है?
हजुर।
तारबारहरू कस्तो अवस्थामा थियो?
तारबार त अब मजबुतै थियो, चारैतिरबाट घेरा लगाएको होइन।
ए
अब त्यहाँ ढाङ पनि छ सर, फेरि अब टप छ, टपदेखि तलतिर यस्तो ढाङ छ, यतातिरबाट जानलाई हाम्रोतिरबाट जानलाई सहज छ, उता चाहिँ रोल्पातिरबाट आउनलाई चाहिँ यस्तो ढाङ गएको हुनाले पनि गाह्रो भएको थियो त्यहाँ आक्रमण गर्ने कुरामा होइन। त्यसले गर्दाखेरि
तपाईँहरू चाहिँ त्यति बेला रिजर्भ फोर्समै जानुभएको थियो?
रिजर्भ फोर्स अनि त्यसपछि म अब यस सालटमै अब सिकाउनलाई त्यहाँ बाटोघाटो होइन हरेक कुरा हजुर स्थानीय भएको हुनाले म चाहिँ त्यसरी पुनः अगाडि बढेको
बाटो सिकाउँदै जानुभयो तपाईँ त स्थानीय भावनाले। लडाइँ चाहिँ कस्तो टाइपको भएको तपाईँले चाहिँ त्यति बेला अनुमान गर्नुभयो? प्रत्यक्ष देख्ने त कुरा भएन होइन, रातिको कुरा।
भएन। अब लडाइँ त अब रातिको कुरा अब त्यसरी देख्ने कुरा, लडाइँ चाहिँ टाइट लडाइँ भएर त नि हामीले हार्नु पऱ्यो सर।
उताबाट कस्तो खालको भयो, तपाईँहरूको तिरबाट कस्तो थियो?
उताबाट हामीहरूतिरबाट तल भयो होइन, ऊ चाहिँ माथि भइदियो, माथिबाट उसले बम फाल्यो भने हामीलाई लाग्ने भयो, हामीले माथि पुर्याउनु पनि गाह्रो हुने र माथिबाट ढुङ्गा लटाइदियो भने पनि अब हामी कहाँ आउने होइन, उसको कहाँ नपुग्ने, त्यस्तो अवस्था भएर पनि चाहिँ समस्या भएको हो त्यहाँ।
त्यहाँ त यस्तो भएको थियो भन्ने पनि सुनिन्थ्यो, त्यो कुन हतियार कहाँ पड्कने पनि ज्ञान पनि थिएन। अगाडि एलएमजी लगायतका ठुला हतियार चाहिँ सबभन्दा अगाडि एसल्टमा, त्यति साना हतियार चाहिँ पछाडि पछाडि राखिएको थियो भन्ने पनि सुनिन्थ्यो।
त्यही त। अब त्यस्तो खालको अवस्था पनि अब थियो होला साथीहरू कतिले अब होइन, हामीसँग भएको हतियार पनि थियो र प्रयोग गर्ने कुरा पनि अलिक कम भयो हामीमा होइन, हतियार भए पनि प्रयोग गर्ने ज्ञान अथवा चाहिँ त्यसको राम्रो ज्ञान नभएको कारणले र अर्को कुरा चाहिँ हतियार कुन हतियार कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले प्रशिक्षण नपाएको होइन, तालिम नलिएको, थोरै मात्रामा साथीहरूलाई जानकारी भएको, त्यस्तो खालको अवस्थाले पनि लडाइँ त्यहाँ समस्या आयो।
राम्रो ज्ञान थिएन।
दाङबाट लिएको हतियार थुप्रै थियो नभएको भने, तर त्यसलाई चाहिँ हामीले प्रयोग गर्न जानेको भए, सही ढङ्गले प्रयोग गरेको भए त्यहाँ हारिन्थ्यो भन्ने लाग्दैन।
त्यो दाङपछिको लडाइँ कुपुरकोट र रातामाटी टावरमा चाहिँ लडाइँ भइसकेपछि त्यहाँ चाहिँ माओवादी सेनाले हार्यो।
हजुर हजुर
त्यसपछि लगातार रेडियो नेपालबाट दिनहुँ यतिजना माओवादी मुठभेडमा मारे, यतिजना मरे भनेर धेरै धेरै समाचार आइरहन्थ्यो।
हजुर हजुर
त्यसपछि अछाममा भयो, अछाममा यहाँ चाहिँ पुग्नु भएन होइन त्यति बेला।
हजुर। अछाम म पुगिनँ सर, म यता पूर्वतिर भएको हुनाले होइन, अब उहाँ चाहिँ पश्चिम बेल्टको यता चाहिँ हाम्रो साथीहरू जानुभयो होइन।
त्यति बेला त्यो जो दाङको लडाइँ पश्चात पछाडि र अब यो रुकुमभन्दा पनि यो चाहिँ सल्यानको कपुरकोट र चाहिँ त्यो चाहिँ रोल्पाको रातामाटीपछि धेरै चाहिँ मुठभेड भयो होइन त्यति बेला चाहिँ।
हजुर हजुर हजुर। कपुरकोट रातामाटी टावर हजुर। थुप्रै थुप्रै ठाउँमा मुठभेड भयो अब कति कति अब
सेनाले चाहिँ धेरैले चाहिँ नियन्त्रणमा लिने अथवा चाहिँ त्यति बेला नियन्त्रणभन्दा पनि मृत्यु नै हुन्थ्यो धेरैको,
मृत्यु नै हुन्थ्यो नि, भेट्यो नै अब तपाईँको चाहिँ मार्ने, अब स्थानीय लेभल अब सुरुको अवस्था थियो, सबैलाई माओवादी देख्ने होइन, सबैलाई जनमुक्ति सेना देख्ने होइन, उसले चाहिँ कसैलाई पनि शुभचिन्तक कार्यकर्ता जनताहरू पिटाइ नखाएको होइन, माओवादी आन्दोलनप्रति चाहिँ तीव्र इच्छा नभएको चाहिँ रुकुम रोल्पामा तपाईँ कमै देख्नुहुन्छ।
किन सुरुको अवस्था थियो। त्यति बेला चाहिँ भाग्ने लहर पनि चल्यो अरे होइन त्यो पार्टीभित्र, तपाईँहरूको पार्टीमा कोही चाहिँ इन्डिया भाग्ने तपाईँका पार्टीका मान्छे, कोही छोडेर चाहिँ घर ठाउँ छोड्ने होइन, त्यस्तो भयो र टिक्न सक्ने टिके।
भाग्ने भाग्ने ए भाग दौड चलिरहेको थियो नि, भागे कतिपय साथीहरू हो नि, को छोडेर हिँड्ने होइन, त्यो चलेको थियो एकदम एकदम त्यो चलेको थियो। हजुर। टिक्न सके टिके, नटिक्न सके हिँड्ने होइन, भाग्ने, अब अन्त जाने होइन, यस्तै त हो नि। त्यो परिस्थिति भने कतिपय अन्तर्विरोधको सिर्जना हुने होइन, कतिपयको विचार सिद्धान्त चाहिँ यो लडाइँले अब हामी चाहिँ कमजोर हुन सक्ने भयो, यसलाई कसरी लाने भन्ने कुरा अब बाबुराम भट्टराईज्यू लगायत अब माथिल्लो नेतृत्व फेरि बहस चलिरहेको बेलामा कतिपयको मनोबल पनि फेरि वास्तविक रूपमा सही ढङ्गले छैन कि भन्ने खालको भरम पनि पर्न जाने होइन, त्यो भरमकै कारणले चाहिँ भागिदिने, वास्तविक रूपमा भाग्नको निम्ति नभएर तब कतिपय कुराहरू त्यहाँ भित्रका चाहिँ अब अन्तर्विरोधका कारण होइन, नेताहरूका चाहिँ विमतिका कारणले चाहिँ बुझ्न नसक्दा, केलाउन नसक्दाखेरि उहाँहरू चाहिँ त्यसरी चाहिँ अब छोड्नु भएको हुन्छ, साथीहरूले छोड्नु भएको थियो, त्यस्तो अवस्था देखिन्थ्यो।
यहाँले चाहिँ अब आजको यो दिनलाई चाहिँ आफ्नै परिवारबाट एकजना अभिभावक गुमाएको दिनको रूपमा पनि अब स्मरण गर्नुभएको छ र त्यो घटना चाहिँ कसरी भएको थियो यसबारेमा चाहिँ अलिकति विस्तृत।
हजुर। खासमा चाहिँ यो घटनाको विषयवस्तुमा म चाहिँ त्यति बेला चाहिँ 2059 सालमा चाहिँ म बागलुङतिर थिएँ सर होइन,
59 साल भनेपछि त पछि सेनासँग लडाइँ भइसकेपछि सङ्कटकाल एकदम चरमै थियो होला।
भइसक्यो सङ्कटकालको अवस्था। अब त्यो बेलामा चल म बागलुङतिर थिएँ म, अनि त्यसपछि चाहिँ बागलुङतिर हुँदै गर्दा मैले चाहिँ उहाँलाई मारिएको कुरा 3-4 महिनापछि मात्रै थाहा पाएँ एउटा पत्र मार्फत।
हाम्रो चाहिँ गोवर्धन विक भन्ने अङ्कल काका हुनुहुन्थ्यो, कान्छा बाजेको छोरा। उहाँ पनि मुक्ति मोर्चाको चाहिँ अब त्यहाँ एरिया कमिटी भन्ने हुन्थ्यो उति बेला, त्यसको अध्यक्ष हुनुहुन्थ्यो। र उहाँले चाहिँ मलाई पत्र पठाएको पत्र 3 महिनापछि मात्रै प्राप्त भएपछि थाहा पाएको थिएँ।
त्यति बेला चाहिँ समाचारमा आयो होला, समाचार रेडियो नेपाल अथवा चाहिँ अन्य समाचार मिडियामा, तर तपाईँले सुन्न भ्याउनु भयो नि कस्तो?
सुन्न भ्याउने भन्दा पनि सुन्ने अवस्था नै बनेन र धेरै लामो समयसम्म बजाएन उसले समाचार होइन। किन भन्दा उहाँ मेरो अङ्कल भनेको नितान्तै सर्वसाधारण नागरिक, आफ्नो घरमा गरेर खाने, अनि त्यसपछि मजदुर गरेर खाने, माओवादीमा हिँडेको पनि नभएको र माओवादीप्रति त्यस्तो नकारात्मक सोच पनि नभएको, सकारात्मक पनि नभएको होइन।
माओवादीमा हिँडेको पनि होइन,
मैले चाहिँ अब एउटा आन्दोलनको निम्ति सशक्त चाहिँ अब अगाडि चाहिँ अब जनमुक्ति सेना महिना भएर बढिरहेको अवस्था र उहाँको वास्तविक रूपमा घटना भन्नुपर्दा उहाँ चाहिँ लगभग 2030 सालमा जन्मिनु भएको होइन। अनि त्यसपछि चाहिँ उहाँ घरमा सुतिरहेको अवस्थामा अनि यो हाम्रो सतीबोलबाट गएको जस्तै खारा र मुरुको सिमानामा अहिले चाहिँ खारा ब्यारेक त्यहीँ नै छ, जुन चर्चित लडाइँ दुई दुई पटक पनि चाहिँ हाम्रो जनमुक्ति सेनाले लडेर पनि कब्जा गर्न नसकेको ठाउँ, थुप्रै क्षति बेहोरिएको ठाउँ, खाराले चाहिँ जसरी राष्ट्रमा चर्चित विश्वमा चर्चित छ त्यो लडाइँ, त्यही ठाउँबाट चाहिँ तपाईँको गएको सेनाले गाउँलाई बिहान चाहिँ लगभग 3:30देखि 4:30 बजेको बिचमा अब घेराउ गरिरहेको रहेछ, गाउँ नै घेराउ गरिरहेको अवस्था देखिएको छ र घेराउ गरिरहेको रहेछ।
गाउँ नै।
त्यस्तो अवस्थामा हाम्रो चाहिँ अब कान्छाबा चाहिँ अब माथि हाम्रो चाहिँ गाउँदेखि अलि माथितिर बारी छ, अब आजभोलि पनि फेरि चाहिँ बारी लगाउने, मकै गहुँ होइन, अब गहुँ काट्ने, अब मकै चाहिँ रोप्ने सिजन भएको छ यो टाइम। यस्तै टाइममा उहाँले फेरि चाहिँ बिहान चाहिँ हलो बोकेर जुवा बोकेर जोत्न जान लाग्नुभएको बेलामा उसले चाहिँ तपाईँको चाहिँ माओवादीको नाममा अनि त्यसपछि चाहिँ उसले अब माओवादीलाई आक्रमण गरियो भन्ने नाममा नियोजित ढङ्गले अनि घेरामा पऱ्यो भनेर चाहिँ गोली हानेर अब गाउँको नजिकको बिचमा पराङ्गनमा ढालेको भन्ने कुरा चाहिँ सुनेको छु मैले र सुनियो पनि है।
त्यति बेला ब्यारेक कति टाढा हो तपाईँको गाउँदेखि
ब्यारेक हाम्रो गाउँदेखि लगभग 2 घन्टा जति लाग्छ, हिँडेर 2 घन्टा जति लाग्छ, टाढा छ।
हिँडेर पैदल? टाढा त टाढै रहेछ। त्यहाँ चाहिँ टाढा 2 घन्टा हिँडेर सेनाहरू आइसकेपछि खास गाउँमा चाहिँ सर्च गर्ने अथवा चाहिँ घेरा हाल्ने त्यस्तो भइरहेको रहेछ होइन?
अनि हजुर पछि
त्यही बेलामा
भइरहेको रहेछ त्यो कुरा चाहिँ उहाँलाई जानकारी भएन छ कि अब म चाहिँ होइन अब जोत्न जान्छु, अब बिहान भएन।
तपाईँको जो अङ्कल हुनुहुन्छ उहाँलाई जानकारी भएन।
अब एउटा त के थियो भने मान्छेहरू फेरि तपाईँको चाहिँ बिहानै अब त्यो आर्मी आउँछ भनेर एकदम आतङ्कित, घरमा कोही पनि नसुत्ने, किन भन्दा भेटायो नै मार्यो।
ए सबै बाहिनै
अब उताबाट माओवादीहरूले चाहिँ तपाईँको झन्डा घर घरमा गाड्ने, अनि आउँदै साँझ हामीले चाहिँ घर घरमा झन्डा गाडिदिने, उनीहरूले चाहिँ सबै नदिए पनि चाहिँ घरले अनुमति दियोस् नदियोस्, जबरजस्त पनि भनौँ या अब आन्दोलनको कुरा पनि भयो, प्रत्येक घरमा झन्डा गाडिदिने।
आउँदै आफै आफ्नै ढङ्गले होइन, अब उनीहरूले अनुमति दिए पनि नदिए पनि
अनि उताबाट उनीहरूले फेरि सारा मान्छेहरू माओवादी रहेछन् भन्ने कुरा बुझिदिने, एउटा चेपुवा जस्तो पनि परेको थियो त्यो ठाउँ।
एउटा चेपुवा जस्तो थियो।
अनि त्यसले गर्दा र अर्को कुरा के भयो भन्दाखेरि तपाईँको अब जुन ढङ्गले चाहिँ माओवादीसँग उहाँहरू भेटिनु भयो भने अब हाम्रो गतिविधिका बारेमा पनि केही कुराहरू खोल्न सक्छन् भन्ने कुरा त यद्यपि यहाँहरूलाई थाहा नै छ होइन, त्यसको निमित्त पनि। र अर्को कुरा चाहिँ अब जङ्गलतिर सुत्न पनि बाध्य बनाइएको थियो कि भेटायो भने नै घरमा अब बलात्कार गर्ने, चेलीबेटीहरूलाई मान्छेलाई कुट्ने, मार्ने होइन, गड्डानो हाल्ने, त्यस्तो खालको चाहिँ अवस्था गरेको हुनाले। र फेरि आतङ्कित कसरी हुनुभयो भने हाम्रो अङ्कल चाहिँ अब तपाईँको त्यो मैले चाहिँ एउटा कुकुर ल्याएर पालेको थिएँ हेर्नुहोस् थबाङबाट, अनि त्यो चाहिँ कुकुर यति राम्रो थियो, तपाईँको चाहिँ अब एउटा जारे टाइपको थियो होइन, त्यसले चाहिँ तपाईँको हतियार बोकेको मान्छे देख्यो भने होइन, त्यसपछि चाहिँ त्यस्तो खालको ऊ देख्यो भने चाहिँ पर्न जाने होइन, तपाईँले अरूलाई पिट्नुभयो भने त्यसपछि पिट्न नदिने बिचमा जाने होइन, त्यसपछि हाम्रो त्यो बुवा आमालाई चाहिँ पिट्न थालेछ आर्मीले। त्यो पिट्ने क्रममा चाहिँ ऊ बिचमा बसेको बेलामा चाहिँ उसले चाहिँ फेरि आर्मीले हानेछ त्यसलाई, अनि भाग्दाखेरि गोली हानेर त्यो कुकुर सुरुमै मारिदिइहाल्यो। अब यस्तो कुकुर समेत त मारिन्छ भने अब हामी झन् कसरी बच्छौँ र भन्ने कल्पना गर्ने र हाम्रो फेरि अङ्कलले अलि चाहिँ बढी चाहिँ तपाईँको चाहिँ मृत्युदेखि चाहिँ डराउने कि उहाँको त्यस्तो खालको सोचाइ थियो, डराउनुहुन्थ्यो एकदम होइन।
ए डराउनुहुन्थ्यो सायद सेना देखेर भाग्नुभयो कि?
अब भाग्ने त अब त्यस्तो होइन उहाँले, किनभने डराउनुहुन्थ्यो, आएको उहाँलाई थाहा भएन, हलो जुवा बोकेर चाहिँ उहाँ जोत्न जान थाल्नु भएको रहेछ। अनि अन्टी लगायत उहाँहरू होइन, अन्टी अलि वरतिर भएको हुनाले चाहिँ अब उहाँलाई नै लागेन छ गोली होइन, उसलाई चाहिँ अङ्कललाई लागेछ। लागिसकेपछि ऊ फेरि त्यहाँ सर्वसाधारण नागरिक मऱ्यो भनेर सारा वरिपरिका मान्छेहरू कराउन थाले होइन, त्यहाँ भएका जति होइन नजिक पास अब अन्टीहरू रुन थाल्नुभयो, अनि हाम्रो बोहीहरू गएर अनि त्यस्तो गरिसकेपछि पछि चाहिँ त्यहाँ उसले गोली हान्न सकेन छ, त्यस्तो अवस्था चाहिँ हानेन।
ए अरूलाई चाहिँ गोली लागेन।
अनि त्यस्तो अवस्था बन्यो। र त्यसपछि अब फेरि चाहिँ अङ्कल चाहिँ बित्ने क्रममा जब अङ्कललाई मारियो नि त्यो टाइममा उस हाम्रो अङ्कलको छोरा चाहिँ कान्छा बुवाको छोरा झुपलाल सुनार भन्ने छ अहिले, ऊ चाहिँ अहिले 21, 22, 23 वर्षको हो, ऊ चाहिँ मात्रै 6 महिनाको थियो त्यति बेलामा। उसले जब आफ्नो बुवालाई चाहिँ बुवा भन्न नपाउने अवस्था नै अब यो राजतान्त्रिक व्यवस्थाको हेर्नुहोस् व्यवस्था, यो चाहिँ अरूलाई दमन गर्ने कुरा त्यति बेला सरकारको अवस्था हो। यही चाहिँ मैले सबैले सुन्नुहुन्छ भनेर होइन दुःख भएको कुराहरू हामीले भोगेको कुराहरू यो व्यवस्था ल्याउनको निम्ति हामीले चाहिँ गरेका चाहिँ परिवर्तनका निम्ति हामीले उठाएका आवाजहरूमा हाम्रो सशक्त पत्रकारको कुरा चाहिँ मैले यहाँलाई सुनाउन गइरहेको छु। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो अङ्कलको तीनवटा छोरीहरू अलिअलि ठुलो भनेको चाहिँ 5-6 वर्षको थियो होला होइन। त्यस्तो अवस्थामा चाहिँ उहाँलाई चाहिँ मार्ने काम गरियो र त्यसपछि हाम्रो अन्तिम लगभग 22-23 वर्षको हुनुहुन्थ्यो होला। अब ती बालबालिकाहरूलाई चाहिँ अब ती भाइ बहिनीहरूलाई जगरेर पालन पोषण गरेर उहाँ बस्नुभयो र त्यसपछि यो विषयवस्तुले हाम्रो चाहिँ अब सदरमुकामसम्म जति बेला चाहिँ केन्द्रित सदरमुकाममा हाम्रो चाहिँ अब काङ्ग्रेसका साथीहरू होइन, एमालेका साथीहरू त अब गाउँघरमा बस्ने अवस्था थिएन, उहाँहरू यद्यपि सदरमुकाममा शरणार्थी भएर बसिराख्नु भएको थियो। र यही कुरा फेरि चाहिँ हाम्रो सीता ओली खारा गाविसको अध्यक्ष हुनुभएको थियो 2056 सालको निर्वाचनमा, अनि उहाँलाई पनि पुगेछ होइन। उहाँले पनि पछि फेरि चाहिँ सर्वसाधारण नागरिक मारियो भनेर अनि सती बोलेको ब्यारेकमा आएर उहाँले आफ्नो आवाज उठाउनु भएछ होइन। उठाइसकेपछि पछि चाहिँ त्यो क्षतिपूर्ति भन्ने काम अब दिने काम अब शहीदमा राख्ने काम अभिलेख त गरियो होइन। तर पनि हामी के हो भने मैले भन्न खोजेको कुरा यहाँहरूको यो चाहिँ सुनौलो टिभी मार्फत जसरी आज हामीले जे सपनाहरू हिजो बोकेका थियौँ, हिजो जब हामीले चाहिँ यो कुरा जसरी अहिले भइराखेका कुराहरू छन् यस्तो खालको अवस्था आउँछ भनेर वास्तवमा गरेको जस्तो मलाई महसुस लाग्दैन र मलाई चाहिँ साह्रै पीडाबोध हुन्छ। हाम्रो घरभित्रबाट एउटा अङ्कल समेत सर्वसाधारण नागरिकले आफ्नो जीवनको चाहिँ बलिदानी दिनुपर्ने र हामीले पनि यो आन्दोलनलाई परिवर्तनको निमित्त आफ्नो शरीरलाई चाहिँ अङ्गभङ्ग बनाउने र चाहिँ रगत पसिना पनि बगाउनु पर्ने, तर पनि यो व्यवस्था आउँदासम्म म लगायत हाम्रो परिवार लगायत थुप्रै परिवारका हाम्रा चाहिँ आन्दोलनमा बलिदानी आन्दोलनमा चाहिँ त्याग तपस्या दिने दाजुभाइ तथा दिदीबहिनीहरू आमा बुवाहरू रोएर बस्नुपर्ने र फेरि चाहिँ अहिले जुन नवदलालहरू जुन चाहिँ यो देशका चाहिँ भ्रष्टहरू फटाहरू चाहिँ खुसी भएर चाहिँ रमाइरहनु पर्ने अवस्था आएको छ। यसको विरुद्धमा मलाई चाहिँ त्यही भएर कतिखेर हिंसाबोध अनि त्यस दुःख लाग्छ है।
धेरै जनमुक्ति सेनाहरूको चाहिँ भनाइ त्यही छ, सेना अथवा चाहिँ कार्यकर्ता विभिन्न तहमा चाहिँ काम गरेका, त्यति बेला पसिना दुःख कष्ट गरेकाहरू सोचे जस्तो चाहिँ परिवर्तन भएन, सीमित मान्छेहरूको लागि मात्रै यो परिवर्तन भयो।
हजुर
एउटा परिवार, एउटा आफन्त, नातागोता अब चाहिँ जसको पुग्छ त्यहाँ पहुँच, उनीहरूको लागि मात्रै परिवर्तन देखिन्छ। आम रूपमा चाहिँ परिवर्तन भन्दा पनि उही विदेश जाने र चाहिँ यो घर परिवार चलाउन चाहिँ घर परिवार छोड्नु पर्ने, छुट्टिनु पर्ने, अब परिवार चाहिँ एउटा वियोगमा चाहिँ बाँच्नुपर्ने दिनहरू छ अहिले, एकदमै कष्टपूर्ण दिन छ भन्ने चाहिँ सबैको आकलन त्यो देखिन्छ, धेरै जसोको भनौँ न, केहीको बाहेक।
हजुर हो,
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई पनि महसुस भएको तपाईँले भने जस्तै हो। किन भन्दाखेरि म पनि त्यही अवस्थामा छु। मैले पनि जे जति परिवर्तनको निम्ति बदल्न र बदल्नको निम्ति मैले चाहिँ थुप्रै खालको आन्दोलन, थुप्रै खालको लडाइँ र आफ्नै घरभित्रबाट पनि चाहिँ बलिदानी चाहिँ अब शहीद हुनुभएको छ अङ्कल, त्यसरी घुमाइएको छ। र मलाई एउटा स्मरण के भयो भने जसरी यहाँले गराउनु भयो, आज चाहिँ हिजो लडेका सेनाहरू विजय घले हाम्रो चाहिँ दौलतराम घरती मगर एकदम रुकुम जिल्लाको जल्दो बल्दो देशकै होनहार कमान्डर, परिवर्तनको निम्ति कसैले चाहिँ कसैलाई यहाँ ओछो गर्छ भने त्यसको विरुद्धमा एकल आवाज उठाए पनि एक्लै भए पनि लड्न भिड्न तयार मर्न हुने को छोरा विजय घलेको छोरा आज अमेरिकामा पैसा कमाउनलाई जानुपर्ने हो र मैले त्यो सोच्दाखेरि मलाई आफै पनि के लाग्छ भने यदि पैसा कमाउनको निम्ति जानु पर्थ्यो भने हामीले अमेरिका पुग्नु पर्थ्यो भने लड्नुको अर्थ के, आन्दोलन किन गर्नु परेको थियो?
लड्नुको अर्थ के?
वास्तवमा पैसाकै निम्ति हो भने त हामी हिजै पनि पुग्न सक्थ्यौँ त। हिजो माओवादी द्वन्द्वको बेलामा जर्जरपूर्ण अवस्था थियो, नेपाली काङ्ग्रेसको पार्टी सदस्य डेमोक्रेसी अटोक्रेसी भन्ने छ, नेपाली काङ्ग्रेस डेमोक्रेसीको सदस्यता लिनु पर्थ्यो अनि त्यसपछि माओवादीको आन्दोलन छ, हामीलाई यहाँ बस्न खान दिएन भनेर शरणार्थी भनेर सजिलै जान सकिन्थ्यो। आज जहाँ कि हामी चाहिँ भुइँबाटोबाट करोडौँ तिरेर अमेरिका जाने र अनि त्यसरी अरबौँ कमाउने, करोडौँ कमाउने र अनि सुन्दर महल बनाउने सपना बोकिरहेको छौँ, त्यसले पुरा हुन्छ त? मलाई त्यसले हुन्छ जस्तो लाग्दैन। एकाध मान्छेहरू, एकाध व्यक्तिहरू करोडौँ पैसा खर्चेर अमेरिका अथवा विश्वको जुनसुकै कुनामा पुगेर पनि आफ्नो जीवन ऐसा आराम शैल गर्न त सक्नु होला, तर अधिकांश गरिब दुखी निम्नका उत्पीडित जनताहरू जो हामी जस्ता थुप्रै मान्छे भुइँ मान्छेहरू हुनुहुन्छ, उहाँहरू पुग्ने जीवन उही जिउका त्यो यस्ताको उस्तै रहिरहने भएको हुनाले त्यसको निमित्त फेरि पनि मलाई के लाग्छ भने हामीले गरेको दुःख अझै खेर त गएको छैन। यसमा मैले गर्व के गर्छु भने एउटा व्यवस्था त हामीले परिवर्तन गऱ्यौँ, एउटा राजतन्त्रात्मक व्यवस्था थियो, एउटा चाहिँ तपाईँको चाहिँ राजाको छोरो राजा नै हुने चलन थियो, त्यसको त अन्त्य नै गरियो। अब अलिकति समस्या भनेको कहाँनिर छ भनेपछि अवस्था बदलिएन, है। हामीले चाहिँ जब व्यवस्था बदल्यौँ, हामीले यो राज्यको व्यवस्था बदल्दैमा अवस्था बदलिन रहन्छ भन्ने कुरा पनि फेरि चाहिँ अब यसले प्रष्ट देखाइराखेको छ।
अहिले आएर पुष्टि भयो। जसरी त्यति बेला चाहिँ अब केही चाहिँ पैसा भएका अथवा केही सम्पत्ति भएकाहरूले गरिबलाई दिँदाखेरि त्यति बेलाको ऋण डब्लाउने टेब्लाउने र अन्त्यमा चाहिँ सब भएकोभरि सबै सक्दा पनि ऋण नतिरेर नसकिने, ऋण तिरेर नसकिने अवस्था हुन्थ्यो। त्यस्तै अहिले पनि छ। रुकुमतिर लगायतका विभिन्न ठाउँहरूमा यो मिटर ब्याजीका समस्या तराईतिर पनि विभिन्न ठाउँमा देखिएका छन्। त्यहाँ पनि चाहिँ केही पैसा लिइसकेपछि त्यसको डबल टेबल जति बुझाए पनि नसकिने तिरेर त्यो अवस्था देखिन्छ भन्ने छ। परिवर्तनले त्यस्तो अवस्थालाई चाहिँ पुरै नियन्त्रण गरेको अथवा चाहिँ पुरै चेन्ज गरेको त देखिएन नि।
त्यो सर अब हजुरले भनेको कुरा एकदम जायज छ। यो समस्या अत्यन्तै नितान्तै रूपमा एकदम जब्बर रूपमा अहिले आइराखेको छ। यहाँ तराईमा मात्रै होइन, हाम्रो रुकुम जिल्लामा पनि छ, अनि देशैभरिमा छ। अनि ठगी एकदम खास गरी पहिले जस्तै भन्दा पनि अझ बढेको छ।
ठगी त त्यो पहिले जस्तै छ, अझ बढी छ, अझ नयाँ ठगीका।
जुन चाहिँ तपाईँको नयाँ ठगीहरू एकदम आधुनिक ढङ्गले होइन, तपाईँको मान्छेको चेकहरू थुर्दिने होइन, ब्ल्याक चेकहरू काट्ने र त्यसपछि पछि चाहिँ उसले पैसा तिरिसके पनि चेक भरिदिएर चाहिँ तपाईँको अदालतमा अनुचित अथवा अनाधार चाहिँ मुद्दा हालेर जितेर चाहिँ उसलाई घरबार विहीन बनाइदिने। अहिले झन् एकदम आधुनिक टाइपको, उति बेला त तमसुक मात्रै त हुन्थ्यो, त्यसरी घरबाट त लखेँदैन थियो। आजको युगमा त तपाईँको चाहिँ त्यो असामी जो गरिब छ त्यो मान्छेलाई बस्न एकदम खान दिइराखेको छैन। जसको विरुद्धमा जसलाई हामीले चाहिँ भूमाफिया, जो मिटर ब्याजी, जो चाहिँ हामीले हिजोको दलाल तमसुकवाला भनेर चाहिँ हामीले लडेका थियौँ, त्यसको विरुद्धमा अझै चाहिँ त्यो पुग्न सकिराखेको छैन। जो चाहिँ पहुँचवाला, जो आर्थिकवाला, जो चाहिँ तपाईँको चाहिँ धनी छ, त्यसले चाहिँ अझै यो व्यवस्थालाई प्रयोग गर्ने खालको र उसले नै बनाएको जस्तो चाहिँ भइराखेको छ सर। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई चाहिँ परिवर्तन गर्नको निम्ति अझै हामी सबै लगायत सचेत हुन र सचेत नागरिक बन्न जरुर छ।
त्यो हिजोको अवस्था र अहिलेको अवस्थामा एउटा चाहिँ संस्था मात्रै चाहिँ परिवर्तन भयो, एउटा संस्थाको अन्त्य गरेर अर्को आयो भनौँ न, एउटा प्रकारको चाहिँ अब नयाँ चाहिँ हुन त विगतमा पनि थियो चाहिँ यो संसदीय व्यवस्था त भएकै हो र अहिले सुधारिएको भने पनि तात्विक रूपमा सुधारिएको त देखेको छैन।
हजुर, त्यो व्यवस्था। हजुर हजुर, छैन छैन,
जुन चाहिँ चुनावी प्रणाली हो, जुन चाहिँ यो सरकार बनाउने तरिका हो, सबै उही पुरानै नै देखिन्छ होइन।
एकदम देखिन्छ। हजुर
त्यसका समस्या, त्यसका चाहिँ जुन प्रकारका चाहिँ विभिन्न पाटाहरू पछि छन्, हेर्दाखेरि त्यसले केही नेपालमा परिवर्तन ल्याउने भन्ने अपेक्षा गर्न पनि गाह्रो छ। र अर्को कुरा, हिजो चाहिँ माओवादीले पनि जितेन, माओवादीको सेनाले पनि जितेन, त्यो पनि सकियो। दुईटै सेनाले हारे, माओवादीको सेनाले पनि हार्यो र सरकारी सेनाले पनि हार्यो, त्यति बेलाको चाहिँ राजाको सेनाले पनि। र अहिले जित्यो त कसले जित्यो भन्दा सीमित दलालहरूले मात्रै जित्यो भन्ने एउटा चर्चा सुनिन्छ।
हजुर हजुर,
यसबारेमा तपाईँको चाहिँ कस्तो छ धारणा?
होइन त्यो कुरा एकदम ठिक छ यहाँले भनेको, तर त्यति मात्रै होइन, जित्न त चाहिँ हामी सबै जनताले जितेको हो होइन, नजितेको होइन।
हात चाहिँ कसको पर्यो,
तर चाहिँ त्यहाँ व्यवस्थापन गर्ने कुरामा तपाईँको चाहिँ पुँजीवादी वर्गको हातमा परिरहेछ कि यो राज्य सत्ता भन्ने कुरा।
त्यसमा पनि विदेशी शक्तिबाट सञ्चालित भनिन्छ।
हिजो एउटा विदेशी शक्तिबाट पनि परिचालन भएको बुझिन्छ होइन यसो बुझ्दाखेरि। तर त्यति मात्र नभइकन यो सत्ताको समस्या भनेको कहाँनिर छ भने सर, जुन ढङ्गले चाहिँ हेर्नुहोस्, हिजो एउटा सपना बाँड्ने, एउटा सपना बोकाउने मान्छे होइन, अब चाहिँ यो पुरा हुन्छ भन्ने, तर चाहिँ सत्तामा यो चाहिँ तपाईँको चाहिँ जब पुग्छ नि, जुनसुकै पार्टी भन्नु, माओवादी पार्टी नपुगेको होइन, हिजो 2000 पटक पटक अहिलेसम्म पनि सत्तामा बाहिर रहेको भनेको यो बेलामा मात्रै मैले देख्छु, नत्र भने 2064देखि हालसम्म सरकारमा सबभन्दा बढी गणतन्त्रबाट आएपछि रहने भनेको पार्टी कुन?
पटक पटक गयो।
माओवादी पार्टी। फेरि मैले नजिकबाट काम गरेको हुनाले, नजिकबाट माया गरेर जीवन बलिदानी गरेको हुनाले बढी चाहिँ रिस उठ्ने भनेको पनि कसलाई हो? आफ्नो नजिकको माओवादीलाई। यो मेरो कुरा सुन्दा त उहाँहरू साथीहरूलाई त अहिले मन नपर्ला माओवादी साथीहरू हुनुभएकोलाई, तर माओवादीमा नभए तापनि मेरो चाहिँ के हो भने विशेष चाहिँ तपाईँको लडाइँ पृष्ठभूमि परिवर्तन गर्ने पार्टी भनेको माओवादी हो भनेर हिजो चाहिँ एउटा सामान्य चाहिँ सेनामा जान सक्ने, सेना हुने लायक उमेर नहुँदा पनि आफूले चाहिँ बलिदानी तयारी दिन तयारी भएको मान्छे हुँ। तर आज चाहिँ त्यही पार्टीले चाहिँ यो व्यवस्थाभित्र आएर भर्दोगोल्दा हुँदाखेरि चाहिँ अब रिस नउठ्ने भन्ने कुरा हुँदैन, हामीलाई साह्रै रिस उठ्छ। अब के गर्ने, परिस्थिति चाहिँ भने जस्तो छैन, अवस्था चाहिँ सोचे जस्तो छैन, हामीसँग आर्थिक छैन, हामीसँग चाहिँ तपाईँको चाहिँ बुझ्ने खालको जनता छैन। अहिले चाहिँ हामीलाई पनि विश्वास गर्नुहुन्न, हामी पनि कुनै पार्टीमा आबद्ध भएका छौँ, पार्टीको झोले भन्ने चलन छ, यो पार्टीको झोले बनिराख्नु किन भएको छ, तपाईँहरू पार्टीमा किन हिँड्नु भएको छ, हामीले भनेको जस्तो भएन भने के कारण लाग्नुहुन्छ, नलाग्नुहोस् न भन्नुहुन्छ। तर पनि के हो भने फेरि पार्टी भनेको एउटा सङ्गठन हो, सङ्गठन भनेको एउटा तागत हो, तागत भनेको एउटा के भने त्यसले सबै मिल्यो भने परार हुन्छ र जितिन्छ भनेर हामीले चाहिँ अब पार्टीमा लागेका छौँ, लाग्नु पनि पर्छ। विचार आफ्नो, सिद्धान्त आफ्नो हो, व्यवहार चाहिँ सही हुने हो भने कुनै पनि पार्टीले, कुनै पनि सङ्गठनले, कुनै पनि चाहिँ तपाईँको आस्था राखेको मान्छेले जनतालाई चाहिँ तपाईँको दुःख दिनुपर्छ, जनतालाई चाहिँ तपाईँको चाहिँ लुट्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, बेमान गर्नुपर्छ भन्ने कुरो कसैले सिकाउँदैन, सिकेको पनि हुँदैन। तर हामीले चाहिँ जब यो पुँजी जोडिएको छ नि, यो पुँजीले चाहिँ मान्छेले हुन खान दिइराखेको छैन। र अहिलेको अवस्थामा मैले सोच्दाखेरि के छ भने एउटा वडा अध्यक्ष लड्दाखेरि, सामान्य वडा अध्यक्ष लड्दाखेरि तपाईँको चाहिँ 15-20 लाख रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। कि हामी जस्तो चाहिँ तपाईँको हिजो गरिब दुखी उत्पीडित दलित समुदायभित्र जन्मेको मान्छे अनि 15-20 लाख खर्च गरेर वडा अध्यक्ष जित्न सक्छ? जसले चाहिँ तपाईँको घरमा राम्रोसँग चाहिँ बच्चालाई पढाउन र आफ्नो चाहिँ खानाको व्यवस्था पनि गर्न सकिरहेको छैन। जो त्यो फेरि आज चाहिँ यो राज्य सत्ताको विरुद्धमा लड्नुपर्नेछ। यो राज्य सत्तामा भएका चाहिँ तपाईँको चाहिँ जात व्यवस्थापन लगायत विभिन्न खालको चाहिँ अहिले पनि चाहिँ गरिबीका कुराहरू छन्, हजुरले अगाडि भनिसक्नुभएको छ, मिटर ब्याजीका कुराहरू छन्, लघु वित्तीयका कुराहरू छन्, यहाँ चाहिँ श्रम शोषणका कुराहरू छन्, तिनको विरुद्धमा चाहिँ लडिराखेको छ। अनि हामी चाहिँ तपाईँको चाहिँ जनताले पनि के बुझिदिनु पर्यो भन्छु भने मैले, जसले चाहिँ काम गर्ने सपना बोकेको छ, जसले चाहिँ जनताको हितको निम्ति, यो देशको, यो राष्ट्रको निम्ति मुक्त हुने सपना बोकेको छ, जो गरिब दुखी छ, जो उत्पीडित छ तर क्षमतावान छ, उसले स्थान नपाएर चाहिँ आफ्ना नीति नियम र सिद्धान्तहरू लागू गर्न सकेको छैन, त्यसलाई जिताउनुहोस् भनेको छु मैले।
प्रणाली नै यस्तै छ भन्ने कुरा छ धेरैको तर्क। त्यत्रो पैसा खर्च गरिसकेपछि अब आएर त्यसले चाहिँ के विकास गर्ने हो, त्यो उठाउनु पनि पर्यो लगानी भन्ने कुराहरू पनि छ। यो प्रणाली नै त्यस्तै भयो, यो चाहिँ प्रणालीले भ्रष्ट व्यक्तिहरू बाहेक कसैलाई पनि जिताउँदैन भन्ने चाहिँ धेरैको तर्क सुनिन्छ।
अनि हजुर, यो पुँजीवादी प्रणाली आएको छ, यो निर्वाचन प्रणालीले देखाइसकेको छ, तपाईँहरूले पनि प्रत्यक्ष देख्नु भएको छ र हामीले पनि भोगेका छौँ, देखेका छौँ। जोसँग पैसा छ, जोसँग पावर छ, जोसँग चाहिँ तपाईँको चाहिँ शक्ति छ, त्यसलाई लिएर उठाइन्छ। अहिले मैले चाहिँ लामो समयसम्म त्याग, तपस्वी, बलिदानी यो राज्य परिवर्तन गर्नको निम्ति लडेँ, तर मेरै वडामा मैले एउटा वडा सदस्य पाउँदैन कि सर। तपाईँले यो कल्पना गरिराख्नुहोस् कि मैले एउटा वडा सदस्य लड्न पाउँदैन, किन भन्दा मसँग चाहिँ शक्ति छैन, पावर छैन, पैसा छैन, मेरो वरिपरि चाहिँ गलत गलत प्रवृत्ति बोकेका मान्छेहरू छैनन्, म इमान्दार पात्र छु, अनि मसँग कसरी टिकट दिन्छ पार्टीले?
मान्छेहरू हुनु पर्यो।
हो यस्तै यस्तै कारणले मैले यहाँलाई अगाडि भने नि, मैले चाहिँ माओवादीभित्रको मान्छे नेकपापछि एमाले हो, यस्तै यस्तै कारणले बन्छन् थुप्रै मान्छे, जहाँ आफूले अवसर पाइँदैन नि, जुन ठाउँमा आफूले चाहिँ आफ्ना कुराहरू राख्ने अवस्था बन्दैन। अहिले तपाईँ हामी बाहिर सडकबाट जति कराए पनि सदनमा कराएको कुरा र सडकमा कराएको कुराको भ्यालु कुनै पनि हुँदैन। सदनमा तपाईँले एक शब्द बोल्नुभयो भने त्यो राज्यको निम्ति हुन्छ। एउटा सांसदले बोल्ने कुरा र एउटा नेताले चाहिँ तपाईँको पार्टीको अध्यक्षले बोलोस् त्यो चाहिँ महत्त्वपूर्ण मानिँदैन। पार्टीको हितको निम्ति होला, तर त्यो जनताको हितको निम्ति सुनाइ हुँदैन। त्यसैको निम्ति एउटा वडा सदस्य भए पनि राज्यको पहुँचमा पुग्यो भने उसले आफ्नो नीति विधि सिद्धान्त चाहिँ प्रयोग गर्न सक्छ र अनि जनतालाई चाहेको कुरा दिन सक्छ। त्यो कुरा हामीले दिन सकिरहेका छैनौँ। र अर्को कुरा चाहिँ यहाँलाई मैले एकदम अवगत गराइरहेको छु, यो राज्यको व्यवस्थापन मेरो विरुद्धता कहाँनिर छ भने मैले कुनै पार्टीलाई पनि नराम्रो भनेको छैन, कुनै व्यक्तिलाई पनि भन्दैन मैले। किन भन्दा पहिलो कुरा म आफू सचेत हुनुपर्दछ, जसको निम्ति यो राज्यले चाहिँ हामीलाई हेर्नुहोस् है जात व्यवस्थापनको विरुद्धमा जसरी यो जात व्यवस्थापन भएको छ नि, यो जात व्यवस्थापन जब अन्त्य हुँदैन, जबसम्म चाहिँ सानो ठुलो भन्ने चिज अन्त्य हुँदैन तबसम्म यो अवस्था भइरहेको छ। जबसम्म पैसाको परिचालन हुन्छ, जबसम्म पुँजीमा खरिद बिक्री गर्ने काम भइराखेको छ, त्यो चहलपहल चलिरहन्छ। तर किन यसको अन्त्य गर्नको निम्ति त राज्य त लाग्नु पर्यो नि, जनतालाई लाग्नुपर्छ भन्ने, गरिब दुखी मान्छेलाई भएन भन्ने, अनि आफूले चाहिँ पुँजी भन्ने कुरा अरबौँ खरबौँ कमाउन खोजेपछि कसरी परिवर्तन हुन्छ भन्ने कुरा हो कि मेरो। त्यसको परिवर्तनको निम्ति मबाट सुरु हुनु पर्यो। मैले चाहिँ अबोध सम्पत्तिको चाहना गर्नु भएन, मैले चाहिँ के भन्छ भने तपाईँको चाहिँ ऐसा आरामको चाहना गर्नु भएन, मैले सम्पूर्ण आफ्ना चाहिँ पीडित समुदाय वर्गलाई चाहिँ मुक्त गराउने चाहना मेरो छ। जसरी मैले चाहिँ अहिले चाहिँ जातकै कारणले थुप्रै खालको दुःख बेहोर्नु परेको छ। जुन अहिले रुकुम जिल्लाको कुरा गर्नुपर्दा अस्ति भर्खरै चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालत सुर्खेतको दुईजना न्यायाधीशले अब नवराज विकको फैसला गर्नुभयो। त्यो फैसला गर्ने क्रममा उहाँहरूले अब उहाँहरूलाई जन्मकैदको सजाय त भयो, तर यो जातीयताका कारणले होइन भन्ने कुरा आएको छ। यसको पनि मेरो घोर आपत्ति र घोर विरोध छ। किन भन्दा जुन ढङ्गले त्यही ठाउँमा त्यही नवराज जस्तै तपाईँको चाहिँ अथवा ओली भन्ने मान्छे हुन्थ्यो, अथवा त्यही ठाउँमा तपाईँको चाहिँ नवराज मल्ल अथवा शर्मा भन्ने मान्छे हुन्थ्यो भने उसको जीवन त त्यहाँ भेरीमा बग्दैन थियो, उसलाई भेरीमा बगाइँदैन थियो, तर चाहिँ उसलाई अरूलाई लखटिन्थ्यो होला अथवा चाहिँ राखिन्थ्यो होला, तर पनि चाहिँ उसलाई भेरीमा लखटी लखटेर चाहिँ तपाईँको चाहिँ मारिएको छ, जसलाई जातको कारण होइन भनेर भनिएको छ। त्योभन्दा ठुलो अपराध के हुनसक्छ?
त्यसको निमित्त मैले चाहिँ के भन्छु भने जबसम्म यो चाहिँ तल्लो पीठमा रहेको वर्ग समुदायका मान्छेहरू, न्यायाधीश, वकिल अनि प्रहरीका तहहरूमा, सेनाका तहहरूमा, तपाईँको चाहिँ यो राज्यको चाहिँ तपाईँको चाहिँ पहुँचमा यो राष्ट्रका प्रमुख तपाईँको चाहिँ प्रधानमन्त्री हुन सक्दैन, तबसम्म चाहिँ हाम्रो मुक्ति होला जस्तो लाग्दैन। त्यसको निमित्त फेरि के हो भने हामी चाहिँ क्लियर रूपमा हामी के भन्छौँ भने त्यो दोषी बनेको चाहिँ हाम्रो गैरदलीय साथीहरूमा छैन। यो राज्यले नै व्यवस्थापन के गरिदिएको छ भने अहिले पनि जुन समानुपातिक व्यवस्था प्रणाली भनिन्छ, समानुपातिक भित्र त जो नै पुग्न नसकेको छ त्यसलाई मात्रै हुनुपर्ने। त्यही समानुपातिक भित्र पनि के छ तपाईँको चाहिँ ब्राउनको, ठाकुरको, क्षेत्री भन्नुहोस् अथवा तपाईँको दलित भन्नुहोस्, जनजाति भन्नुहोस्, त्यसरी चाहिँ अब जनसङ्ख्याको आधारमा विभाजन गरिएको छ, पर्सेन्टको आधारमा समानुपातिक दिइन्छ। त्यही कुरालाई चाहिँ हाम्रो गैरदलितका साथीहरूले तपाईँहरूले समानुपातिक त पाउनु भएको छ नि भनेर प्रत्यक्षमा चाहिँ चुनाव लड्ने काम चाहिँ बाटो चाहिँ बन्द गरिएको छ। अनि त्यसपछि हाम्रो आवाजहरू त्यहाँबाट चाहिँ कहाँबाट हाम्रो आवाजहरू बोलिन्छन्, हाम्रो आवाजहरू कहाँबाट जान्छन्? त्यसै कारणले गर्दा हामीले चाहिँ यो व्यवस्थालाई परिवर्तन गर्नको निम्ति चाहिँ व्यवस्था परिवर्तन हुनको निम्ति अब हाम्रो नेताहरूको आश मानेर बसिराखेका छौँ। अब यो आश कतिको पुरा हुन्छ होइन, हुन्छ हुँदैन। हिजो चाहिँ हामीले जनयुद्ध, जनआन्दोलन थुप्रै लडाइँ गऱ्यौँ, हाम्रो त्यहाँ अहम भूमिका छ। त्यो लडाइँमा यो उत्पीडित समुदायको, दलित समुदायको महत्त्वपूर्ण भूमिका रहेको छ र जसले चाहिँ बलिदानी पनि गरेको छ, त्याग तपस्या पनि गरेको छ र शिव संरचना हरेक परिश्रममा मिहिनेत गरेर खान्छ, जसलाई आज यो राज्य सत्तामा पुग्न चाहिँ हरेक कुराले छेकाट गरिरहेको छ। अहिलेकै राजनीति नियुक्ति भन्नुहोस्, अहिलेकै मन्त्री बन्ने कुराहरू भन्नुहोस्, प्रत्यक्ष लड्ने कुराहरू भन्नुहोस्, हामीले चाहिँ प्राप्त गर्न सक्दैनौँ एकै मान्छे हुँदाहुँदै पनि। त्यो भनेको के त बहुमतको आधारमा सरकार भएको हुनाले बहुदलीय व्यवस्था हो यो, खासमा बहुदलीय व्यवस्था हो यो। खास चाहिँ तपाईँको चाहिँ गणतन्त्र लोकतन्त्र व्यवस्था भनिए पनि यो व्यवस्था चाहिँ त्यहाँ अझै पुग्न सकेको छैन, यो व्यवहारमा लागू हुन सकेको छैन। यो संविधानले चाहिँ तपाईँको चाहिँ बोले तापनि यो विधेयक र कानुनमा ल्याएर चाहिँ संसदमा टेबल गरेर तपाईँको चाहिँ राष्ट्रपति मार्फत चाहिँ सिफारिस गर्न लगाइएको छैन। अनि त्यसपछि कसरी चाहिँ तपाईँको जनताको मागहरू पुर्याउन सक्छन्? त्यसको निमित्त हामी चाहिँ अझै पनि तपाईँको चाहिँ आफ्नो क्षेत्र आफ्नो ठाउँबाट हामी चाहिँ जुटेका छौँ, लागेका छौँ, लाग्नेछौँ आफूले सके जतिको र प्रयास गर्नेछौँ। हामी नपुगौँला, हामी नबनाउँला, हाम्रो अर्को पिँढी चाहिँ तपाईँको चाहिँ कुनै न कुनै बेलामा यो राज्यको नेतृत्व गर्ने बनाउन्, हामीले चाहिँ तपाईँको चाहिँ गर्न सक्ने कामलाई चाहिँ उनीहरूले सक्ने क्षमतावान ठाउँमा पुगुन् भन्न म यहाँहरू सबैलाई चाहन्छु। र अन्तमा अब सरलाई पनि ढिला भएको होला होइन, यो समय महत्त्वपूर्ण दिनुभएको छ मेरो निम्ति। र मैले अन्तमा आजको दिन जुन मेरो परिवारबाट एक सदस्य हाम्रो कान्छाबा गुमाएको दिन भएको हुनाले स्मरण गर्दै सम्पूर्ण देशभरिका ज्ञात अज्ञात सहित यो परिवर्तनको निम्ति आफ्नो जीवनको बलिदानी दिनुहुने महान शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र फेरि पनि यो देशको विकास, प्रगति र उन्नति होस् भन्ने कामना गर्न चाहन्छु। र
यहाँलाई धेरै धेरै धन्यवाद छ समयको लागि।
धन्यवाद सर, यति समय दिनुभयो, मलाई चाहिँ भेट्नुभयो, महत्त्वपूर्ण टाइम दिएकोमा सुनौलो टिभीका संवाददाता हाम्रो चाहिँ अर्जुन जीसी सर लगायत यहाँहरूको सबै टिमलाई पुनः फेरि धन्यवाद सहित हार्दिक कृतज्ञता प्रकट दिन चाहन्छु।